आज चाहिँ हामी यसो बिरयानी बनाएर खाने भनेर बसेको छौँ। One piece, two piece, three piece, four piece, five piece। Five piece चाहिँ के भन्छ त्यो?
जति यहाँ भरेमा आउँछ।
के भन्छ? फाइभ पिस चाहिँ लेग पिस, पाँच पिस लेग पिस भयो।
अदुवा लिएर आएको।
हँ? हाम्रो यता गोरे चिलपाराले आउँदैछन्।
त्यो भरेमा खुर्सानी नि थियो त्यहाँ।
अब यहाँ सब म्यारिनेट गरेर राख्नु पऱ्यो यसलाई। अहिले बिरयानी पकाउँदाखेरि चाहिँ देखाउँला गाइज। है दामी। यो चाहिँ हाम्रो के भन्छ, सेफको सिकाउने त्यो के भन्छ त्यसलाई?
के?
हेल्पर, हेल्पिङ ह्यान्ड हाम्रो हिरो। टक्क बनाउनु।
होममेड हो।
अहिले चाहिँ हामी हरियो अब खुर्सानी यसो के भन्छ, जिन्जर भन्छ, के भन्छ अरे? के भन्छ?
अदुवा, जिन्जर।
जिन्जर। जिन्जर बनाउन काट्दैछौँ। यता हाम्रै हेल्पिङ ह्यान्ड साला के काम गर्ने, हेरेर मात्र बस्छ यार।
के काम छ र?
दहीहरू रेडी भएर ठ्याकठुक गर।
ए अँ है।
हाम्रो ब्रदरले बेसार नुनहरू हालिसक्नुभयो। मसला नि उयो के मसला भन्छ यसलाई?
सम्राट।
सम्राट मिट मसाला अरे। यो चाहिँ के मसला यो हाल्यो?
त्यो चिल्ली हो।
राजु मसाला चिल्ली पाउडर। यो चाहिँ हल्का अलिकति अजिनामोटो नि हो, सेतो सेतो। यो चाहिँ यसो हल्का मरमसलाहरू। यो त डाइरेक्ट त्यसमा होइन र, तेलमा पकाउनु बेला?
यसमा हालेर राखेर पछि सबै एकैचोटि पछि भुटिदिनु कि भनेर क्या।
एउटा हेल्परहरू चाहिँ तल लसुन टिप्न पठाएको हो क्या र। कहाँ गयो कुन्नि त्यो हेल्पर? आयो है। धनियाँहरू सबै काटेर हाल्नु पर्यो। म चाहिँ भिडियो बनाउने मान्छे। यसो प्याजहरू हो, मजाले प्याज, यो अन्डाहरू उसिनेर चाहिँ के बासमती होइन, एक्स्ट्रा लङ बासमती राइस।
गाडु होइन।
ल हाम्रो यता हेल्पर ह्यान्ड चाहिँ
दुई।
धोयो के?
हो लिएर आएन। यसो हाई गर्न।
हो।
के खानु लाग्यो आज हामी?
आज हामी बिरयानी खान लाग्यो।
ओहो, मक्खा है।
ले मक्खा त आफू मलाई भन्छ।
केही काम गर्दैन।
अझ एक्साइटेड भएर कति छिटो पैसा बोकेर आयो।
यसरी बनाउनु पर्छ, खान पर्छ सबै मिलेर। अब अहिले यसलाई अब त्यही हो, दहीहरू मिसाएर सबै मिक्सिङ गरेर देखाउँछु अहिले।
कहिले खाने?
है त गाइज, अब चाहिँ हामी दही हालेर यसो मिक्सिप गर्ने हो। ल ल है, हुलुलुलुलुलु, हुलुलुलुलुलु, हुलुलु, कस्तो खालको दही हो र यार, पानी जस्तो त। कहाँ ल्याएको?
कसरी भयो?
त हर्कपुरको बाटोले होइन? कस्तो नि अलिकति अलिक गाढा अलि हुन्छ, कति पातलो दही।
त्यो यस्तो सानो।
डस्टबिन हालिदिउँ।
त्यो
अहिले राम्रो छ है, अलिकति मरमसला टसक्क परोस्। मङ्ग। यो बस बस यति भएपछि ल बिहाको लागि चाहिँ रेडी छ हाम्रो अनेक।
अन्त
यति भएपछि बुहारी त धानिहाल्छ।
बुहारी भाउजू आमामा।
बुहारी अरे भाउजू
ए प्रभु, हेर्ने यहाँ भिडियोमा हेर्ने अरूहरूको लागि, ठुलो मान्छेहरूको लागि, हामी त भाउजू नै हो, बट स्टिल।
के छ?
हेर त, हेर त गाइस, कस्तो राम्रो देखियो। ओ my God, हेर त, हेर त, त्यो मसलाहरूको सिरिरी सिरिरी
यो एउटा मात्रै लिएको हो।
एउटा हालेको यहाँ, एउटा पकाउने भने।
ए
तरिहरू। ओ my God, र्याल चाहिँ नचाउ है, स्पेसल्ली मेरो केटा साथीहरू, खान नपाएको जस्तो र्याल चाउने काम चाहिँ नगर भिडियो हेरेर, बट हेर हेर, यसरी यसरी हो बिरयानी बनाउने।
हेऱ्यो
हेर लोभीहरू।
त्यहाँको धेरै मान्छे आयो।
कहाँ कहाँ कहाँ?
कहाँबाट ल्याएको? ए
पछाडि।
बाहिर राख्ने कि फ्रिजमा राख्ने?
हँ?
बाहिर राख्ने फ्रिजमा राख्ने हो र यसलाई?
बुढी नै
हँ?
है त गाइस, अहिले यति नै हो, म्यारिनेट हुँदै गर्छ।
बुढी
अब आधी घन्टा डेढ घन्टापछि, आधी घन्टा 40 मिनटपछि पकाउनु सुरु गर्दाखेरि चाहिँ देखाउँला। हल्का फुल्का यसो छिटाहरू चाहिँ हाम्रो हेल्परले ल अलिकति राम्रो छ है, राम्रो छ है, अलि टिलिक्क टल्काउने हो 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 यसरी यो हो नि, यसरी हो कि काम गर्ने हाम्रो। यत्तिको ल हाम्रो कान्छो भाइ पनि यति भएपछि त बुढीलाई त किचनमा सघाइहाल्छ नि, खाना नपाए पनि भाँडासाँडा माझ्ने यताउति, एकदम मान्छे एकदम बेस्ट छ भ्यालेन्टाइनको लागि। सिङ्गल होइन, सिङ्गल होइन त?
सिङ्गल।
अँ टिलिक्क टल्केछ है, मुख देखियोस् कालो भयो भने। छाया देख्यो नि, हेर्दा केटा, यो त्यसको छाया देख्यो नि, हो यत्तिको चाहिँ टल्किनु पर्छ क्या सफा गरेपछि।
अस्ट्रेलिया अमेरिका फ्ल्याग
त्यही त नि। यति भएपछि अस्ट्रेलिया अमेरिका केटीले हेरिहाल्छ ढुक्कले, होइन त? मक्ख पऱ्यो हेर्न होला। त्यहाँ पनि हामी चाहिँ यहाँ चुलोमा पकाउनलाई यहाँ दिप्ची, अब यता दुईजना किचन
साइड साइडमा पनि पर्छ।
ह्यान्डहरू चाहिँ पर्छ
पर्छ नि।
पागल के त्यहाँ मात्र
त्यही त।
मजाले मस्का।
अलिक मलाई
यता हाम्रो यहाँ मैले आगो बालेको चाहिँ आगो बालेको त्यो धेरै नहाल, बिचमा नहाल धेरै। अलि ओइ यो त पुरै माथिसम्म पुरा क्या यहाँसम्मै।
यहीसम्म ल।
अँ
बुढला बुढा नि त यता मन लगा दे बुढला बुढा हो मरहत खन के इसको पानी भरा कर है गहनो मत खरा।
त्यही त मैले भनेको हो कि यसलाई।
यस्तो यस्तो मान्छे थुक्क
जिरो एक्सपिरियन्स।
नो एक्सपिरियन्स।
थियो होइन।
सुरुमा पानी उमालेर उस गर्नुपर्छ क्या, मासु पछि लास्टमा पकाउनु भने।
ल है हाम्रो चामल पकाउन अब सुरु हुनलाई दालचिनी हालेको थोरै। यसमा चाहिँ पानी उम्लिँदैछ क्या। यसमा चाहिँ हाम्रो यहाँ त सिप चाहिँ यता गर्दैन, म चाहिँ यहाँ आगो बाल्ने सबै हेर्ने यस्तै छ आज सबैतिर यस्तै छ जिन्दगी गाइस। ल यता हाम्रो चाहिँ नमुनाहरूले चाहिँ चामल बिग्रेको चामल लिएर आएका, किरै किरा भएको चामल, त्यो हल्का भ्वाङ परेको चामल।
कहाँ जाए बजार?
ल यो नयाँ चामल किनेर लिएर आउनु पऱ्यो फेरि, पैसा मात्र बढी खर्च भयो।
मैले त हालिदिएको पहिला।
हलाली
यो चाहिँ राम्रो हो, अहिले गाउँ भ्वाङ परेको किराहरू पसेर भयो।
धेरै किरा।
अर्को चामलभित्र किरा यार गाइस।
जाउ ल, त्यो साटेर आइज त, उसले साटेर आइज न, माट गएर साटेर आइज।
सात छ रे हो।
भनेर आइज न, गोरेर त जा।
अङ्कललाई लिएर न, अङ्कलले हानिदिइहाल्छ नि।
होइन, अहिले त त दिउँसो।
बिहान गएको त तिमीहरू हेर्नु त। ल यता जा जा जा, पखालिहाले पानी उम्लिसक्यो, उसले यहाँ गफ गर्दै बस्छु।
उसके फारो
तर एकचोटि माट गएर आऊँ हेर यो हेर। ल हाम्रो अन्डा चाहिँ बोइल भएछ, हाम्रो कान्छी भाइले चाहिँ गरिरह कोरे भाइ सँगा न त नि हेरेर बस्यो।
झन्
साट्न त साथ दियो, तर अर्कैबाट किन्ने हो नि त हामीले, अर्को नेक्स्ट नयाँ किन्नु पऱ्यो नि त हतार हतारमा। त्यही हो, पैसा चाहिँ फिर्ता नआउने, फेरि नयाँ बासमती चामल चाहिँ दियो। त्यही हो यार, अब बासमती चामल चाहिने तिमीले खाइन्न, के गर्ने अब। ओए चलाउने कुरो लिएर भयो होला, अब त भयो होला।
भएन।
भयो रे कि हजुर, भयो रे कि।
त्यहाँ त्यतिको मजाले त्यो एकैछिन छोडिदिए 90% पाक्नुपर्छ।
के घिउ के हो, मिक्स हो घिउ र तेल?
तेरा बाउ घिउ मात्र साला तँ गाली मात्र खान्छ बुवामा। के भन्यो नि गएर त्यहाँ?
हँ,
के भन्यो नि गएर?
गएर ड्यामेज रहेछ अनि देखायो अनि साटिदियो, पैसा चाहिँ दिएन कि बेकार पैसा मात्र खर्च भन्नु।
मन परेको
पैसा मागेको
पैसै माग्दैन, पैसै माग्दैन, कहाँ दिएछ नि होइन।
मैले त मागेको हो कि मैले पैसा दिन्छ र भनेको त नाइ, सामान एक्सनमा मात्र हुन्छ भनिदिएर गुला। त्यही चाहिँ हो। दुइटा पाँचवटा प्रिस्टिन एग, यो बाबु म अनि हाम्रो ब्रदर अनि ब्रदरको बुवाजी। पैसा हालेकोले मात्र अन्डा भन्यो, अरूले त दिने होइन अरूलाई।
आगो नै हेरे।
त्यो हाल्थेँ।
मैले थपेँ होइन, गोरेले आगो थपेको।
लबरै भेट्यो।
त्यहाँ गुदेली चुडालेर बस्यो अनि दुईजना नमुनाहरू त्यहाँ यसो
मलाई सुत्दा जोडा
यसो टच गर्छ कस्तो भयो। आधी मात्र पाक्ने हो नि त, एकैछिनमा पाक्छ यो फेरि लङ रेन्ज फेरि
लबर जुडी जुडी सानो भइसक्यो तेरो मन छकायो।
कस्तो
है।
बुढो
अलिक टाइम लाग्छ एकैछिन टिकाउनु।
ठाकुर।
चकचक नगर। ल यता गाइस, चामल चाहिँ हामीले पकाएर निकालेर राख्यौँ यसरी। यत्तिकै लगभग 80% जति पाएको। अब हाम्रो अब मासु चाहिँ यसो पकाउनु पर्छ। पहिला चाहिँ अब प्याजलाई फ्राई गर्नुपर्छ।
त कहिले ल्याएको
ल गोरे जा ह्यान्डिम्यान,
त्यहाँ
पुगिदिने।
किरिमेरी
यत्तिको भएपछि त घर जानै हुन्छ नि हाम्रो गोरेले, कान्छी छोरी हो नि त।
के लिएर आउँछ बिर्सायो। मसलाहरू रहेछ पहिले लानुपर्छ।
टमाटर
टमाटर टमाटर
होइन पाएको मैले।
पुगेन भनेको कि
खुर्सानी पुगेको छैन, गोरेले लिनु भएको।
आइसक्यो। चलाउनु चलाउनु त पर्छ यार, यो आगो हाई छ, चलाइराख्नु पर्छ।
काटा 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 कोर्नु पर्दैन, यो भइहाल्यो। अनि प्याज यसैमा फ्राई गरेर अनि साइडमा छुट्याउने हो।
यसमा निकालौँ न, यो कसको निकाल्छ उता लैजा।
यही दाइको
यहाँ रोटे कम लगाएको त पुरै,
अँ यहाँ दाइको ज्याकेटभरि लगाइसक्यो।
यो चाहिँ रोटे कम लगायो गाइस,
टोक्यो भने क्या त्यो बकेनामा हाल्ने।
डराएर भएको। प्याज चाहिँ मजाले रातो बनाउनु पर्छ, रातो हुनाले हल्का ब्राउनिस सेतै छ अहिले, मजाले आगो बलेको। यता भाइहरूले प्याजहरू रेडी पारेर राख्यो।
ठुलोवाली छोएर आमा पिरो
ल हाई गर्दै त
यो गाइस काम हो, यो भिडियोमा देखाउनको लागि काम गरेको हो।
अब फेरि चटनीबाट घिरिक्क घोप्टा।
अघि त्यो देखाउनको लागि काम नगर त पनि।
कस्तो होइन म।
मलाई थाहा सब थाहा मलाई आज।
कति कालो हो र त।
अनि काले त कति कालो।
ल यहाँ चाहिँ अलि
यस्तो यस्तो उसहरूलाई के लसुन यत्रो प्याकेट त्यत्रो प्याकेट थियो 150, कोही कोहीले त 40मा ल्याउँछ, मैले 50।
हल्का ब्राउनिस हुन लाग्यो है। होइन
मैले यस्तै भनेको कि।
यहाँ चाहिँ बल्ल भयो, यस्तरी पेसेन्स चाहिन्छ कि पकाउन
हेर्ने यसको कसम
भन्ने बित्तिकै
के हो फ्राई गरेर यो राख्ने?
हल्का अलिक तेल तरकारी है।
अनि यो फेरि के हो?
आगो फुक्न, आगो फुक्न।
ए भयो।
ओए गोरे जा आगो फुक्नु। यो चाहिँ हाम्रो किचनको ह्यान्डीम्यान।
हो नि।
फुक फुक फुक, त्यो बाँस हाले हुन्छ।
बाँस हाल्नु, बाँसी नको
यसरी हो नि काम। ए झिक्दा अनि अब हल्का तेल तरकारी झिक्यो।
लाग्यो।
मासु हालिहाल्ने र नि अब।
पर्दैन बेसारले अनि खुर्सानीले, खुर्सानी मात्र। ए भयो भन्नु।
चलो चलो चलो।
मेन सेफलाई सेफ दिनु पर्यो।
ल है अब सेफको जादु। टुकुन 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 टुकुन।
टुकुन टुकुन।
अब हामी देवीले भ्लग हेर्दैन थाहा। इनकेस हेरेको खण्डमा चाहिँ के गर्नु हजुर, खाना आइसेन।
कसलाई हानेको? जसले हेर्छ त्यसलाई।
ल है त गाइज, अब यी टक्क लाएर मासु। ओ हो हो, लेग पिस गयो। ओ my God, marinated. ओ हो हो, बस बस बस।
ए आगो आगो अलि अलि मजाले उस गर त गाइस। अहिले त आगो झ्याम झ्याम चाहिन्छ एकैछिन भुट्नलाई। यस्तो ठुल्ठुलो धेरै टाइम लाग्छ क्या हो। लाग्छ एक घन्टा। मासु पाक्नु एक घन्टा।
पाक्छ मासु।
ल लिएर राख त। अनि यस्तो घुमेर
ल ढाक्दै एकछिन,
रोक्न अलि म कहाँ हतार जस्तो एकछिन चला।
हाक्दियो रे यार।
के चलाउने र
लेग
दही सही हालेर गाइज। मैले चाहिँ यसरी बिरयानी
बनायो भन्नु होला।
फर्स्ट टाइमै होला खाना लगाएको। बाहिर नि खाना खाएको तर त्यताको चाहिँ के न के हो।
म त मैले बनाएको भने।
म चाहिँ यहाँ माथि चढेर बनाइरहेको भिडियो।
ढाक्दे त।
बन्द भयो, बन्द भयो अहिले।
आजलाई अब खाएर
अब एकछिनपछि यसो चलाउँदै चलाउँदै गरेर पाकिसकेपछि देखाउँछु नि त। महँगो बस्छ अरे हाम्रो गोरेलाई।
कहाँबाट ल्याउनु भएको त्यत्रो ठुल्ठुलो
कसम डायमन्ड डायमन्ड नै लाग्यो।
ल त्यो बुझ त। डायमन्ड चाक त हातै खान्न कोहीले नि।
चलिदिन्छु बम्बई, बम्बई, बम्बई।
एउटा एउटा
तान्दिम।
तान्नु।
धेरै पछि हो त्यो बाँस ठुल्ठुलो पछि जान्छ।
धेरै आगो भयो। खुदरा।
ठिकै बढाइ
हम गुन्द्रुकम घाल्दै।
हो के बनाएको
दाइकोमा अनाम बसेको
मेरोमा
बुझ।
ल बाबाले यत्तिकै छोडिदियो अब मिठो उस बस्नु।
पानी झर्दै
जा
यस्तो गर्दा काहीँले
महँगो बसा,
जा घर जा, घर जा, घर जा, मान्छे त्यति घर सुनसान भयो।
मसलाहरू सबै हालेको महँगो बसा।
फोन दिएर है ज्यासा।
आउनु।
है त गाइज, यहाँ यसो अहिले पाक्दैछ अलि यसो होइन, सब भोसे चुप्लाएर बस्छ यहाँ हुँदै हो।
पाक्यो होला।
दाजुले यहाँ यसो पल्टाउँदै हुनुहुन्छ हाम्रो हेड सेफले। यता चाहिँ साला काले ढाइसक्यो। यता हाम्रो हिरो।
भ्लग यो क्यान्सल है, यो भ्लग मैले रद्द हानिदिन्छु, रिपोर्ट हानिदिन्छु।
ल हल्का यसो फेस देखियो ल हो। ल त यहाँ यसरी हुँदैछ, हल्का मासु पाकिसक्यो।
घि लेनु
अब यतै चाहिँ कलरिङहरू गराउँदैछन् यिनीहरूले।
कको धेरै कलर नै हाल्नु।
टक्क लाएर चामल कतिको तातो हो, तातै हो।
उ त्यो पानी। अँ बाबा।
चामल नि पाकिसकेको यार है, खासै त पर्दैन। यस्तो पनि चाहिन्न कि
यसले त डेन्जर छ।
यो त डेन्जर रातो हुन्छ कि।
एउटा कलर भयो भने चाहिँ त्यो नहालेर एउटा कलर भयो भने चाहिँ यार।
के भन्नु के
ए कस्तो दामी हुन्छ थाहै छैन, रगत जस्तो भयो।
उस छैन के हो, हात धुन पोल्न नसुसे बकुवा। यसमा त
अन्डा कतिवटा हाल्ने हो त लास्टमा?
लास्टमा क्या मासु
उयो त्यस्तो डेन्जर लागेछ त।
यसले त पोख्छ बिस्तारै घोल्नु।
हेर्न खतरा हो,
ल जाऊ उस हात पोखान्ला, त्यो आफै घोलिने अहिले हाल्ने होइन।
ठुलो कुरा नगर न।
ल
हेर रगत जस्तो भएको थियो।
दिन्छु चाकमा। घोल्नु नि त तपाईँ।
घोल्न त
साबुन ल्याइदिउ त त्यहाँ धुनु। खै बाटा खै
खै बाटो रहेछ बाटो।
उ त्यो बाटो थियो
त्यो मोलेको
यता थप।
थपेर सिधै घोटाइदिनु।
तातो हुन्न।
यहाँ तल राख क्या, तल राख। यसमा त एकैछिन हाल्यो।
हजुर म त धन्य
धन्नै चिप्लेको है।
फेरि बाटै महाका बस्छ।
हल्का फुल्का केही नि हुन्न।
पहिल्यै कलर हाले जस्तो देखियो।
नाइस बस।
ए भात बिरयानी हाल्यो।
तर थोरै पानी हालेर यसो हल्का चलाउनु न होइन है,
अँ के त्यो पात्रा हाल्नु
थोरै पानी हालौँ।
पर्ने पर्ने छ।
टाँसिएको मसला जति हालौँ है,
पर्दैन के पर्दैन, लास्टै पोल्यो क्या।
पोलेर हल्का तेल छुट्टिनु।
हेर्न रगत जस्तो रातो भयो।
म के होला
त्यो त रातै रङ किनेर ल्याए जस्तो अन्त अहिले त।
उस लिएर आएछ त, उ त्यो घिउले त।
घिउ पासिङ तेल नि, तेल पर्दैन यसमा।
घिउ।
यसमा त घिउ नहाल्यो हुन्छ, माथि माथि बिच बिचमा हाल्यो हुन्छ।
अब चामल पुऱ्याउने होला नि है।
अँ एउटा लिएर जाऊ। स्वर्गै पुग्छु क्या आज त यार, खाइन्छ जस्तो यार धेरै नि यार म त।
ल एकैछिन।
खाइन्छ खाइन्छ।
अहिले आएर मलाई त्यस्तो लाग्यो कि बास्न यही यत्तिकै खाइदिउँ जस्तो छ बास्न।
कलर
भात लिएन, भातले भात।
यहीँ त्यहाँ
त्यही छ त भात। म त उता लिने रहेछ।
मासु मासु यसमा कलरले अनि कलर धेरै
कलर कलर खोइ त।
यो त अलिक थोरै भयो क्या है।
होला जस्तो लाग्यो। तेल त के धेरै हुन्छ, थोर थोरै हाल्यो भने कि
अब
यो त रगत हो कि।
रातो अलि धेरै हाल्नु, रातो धेरै
भयो भयो धेरै भयो।
मासु
रहेछ।
ऊ त्यो कपडा न
म उचाल्छु
अँ पछि खोलाल्छ जे के भन्छ। ग्रेभी हाल्नु।
चुहाइदिउँ।
अँ त्यस्तो थियो सर। ल बाबा, साइड साइडमा नि हाल्न पागल।
के थाहा छ नि, भन्न पर्दैन घुमाएर।
एउटै ठाउँमा हाल्छ कि।
ल छोड छोड।
ल भात
भाँडा
हुँ?
भाँडामा अट्दैन जस्तो।
मलाई
ए अट्छ।
अचार्दै अचार्दै खट्दै थोरै राख, माथिपट्टि राख्नु ल अब लास्टमा।
खाँदिने।
यो त पुरै मासु हालिदिनु न र अब।
अँ पुरै हालिदिने अब।
रोक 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 एकैछिन।
रोक रोक, यो छ नि त माल।
ए यहाँ बिर्सेँ क्या।
ए
यसमा भयो त हाल्दैन त तिमीले कराई त्यो दाइ जस्तै छुपछुप।
हाल्दै त।
फेरि हुत्त खनाइदिएला म हुलुलुलुलुलु।
भयो भयो भयो, लास्टमा पनि हाल्नुपर्छ है।
अँ कि माथिको लागि म बस्यो।
भयो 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 भयो, अब त पुरै खानाइदियो मासु।
मासु पुरै हाल्ने त।
खनाइदिनु न।
बनाउ त।
यस्तो
लभली, अघि नै दुई तिनवटा हालेर हो।
ठिकै हो। अन्डा अहिले हाल्नुहुन्छ कि लास्टमा दम लगाउने?
दम।
यसकै माथि राख्ने हो कि अन्डा पाँचवटा स्टाइलिस गरेर।
सेक्सी भयो त।
घिउ यसकै माथि।
रुक न।
गड।
कपडामा चुहाइदियो। क्या गाली गर्थ्यो होला है।
न त्यो
अन्डा लास्टमा हाल्ने कि?
अन्डा अहिले होइन।
माथिपट्टि चाहिँ अब प्याज पनि यसकै माथि हाल्छ गाइस।
ए प्याज मुला भन्।
बिच बिचमै हाल्दै हाल्ने।
प्याज
केही नै हुन्न कि, केही नै हुन्न, केही नै हुन्न।
ए पागल त पागल।
खास गरी प्याज त माथि नै हाल्छ नि, त्यसो तल हाल्दैन।
ए बिच बिचमा नि हाल्ने।
तेरो टाउको बिच बिचमा नि हान्ने हो कि यसलाई सब मिक्स।
यति यति थोरै कतिको बिच हाल्छ।
तेरो टाउको यति थोरै हो र म बिर्सिरहेँ।
यो हाल्ने होइन,
हाल।
हो त्यसरी हाल्दै।
सबै हाल्दैन।
त्यो चाहिँ पुरै नहाले, धेरै हुन्छ त्यो।
ए के नि हुन्न।
हाल।
फेरि नाम लेख्ला यसमा नि।
अन्सु लेखिदिने।
मेरो प्यारी भुपिका,
भुपिका।
भुपु प्रेमिका।
पड्को त्यही साइडमा राख पोखरी हाल्नु भने।
यो अहिले पछि फेरि भातमा हालेर खानु पऱ्यो।
आड किन
अनि त्यसमा साइड साइडमा हालेर राख्ने होला नि अब। अनि छोपिदिनु, छोपियो ल्याएर अन्डाले गर्दा छोपिलो
दबाइदिन्छ बाल भएर।
बिचमा।
धेरै त पर्दैन र एकैछिन।
माथि के च्याप्ने त ढुङ्गा
पर्दैन।
घोप्टेलाई
ब्ल्याक त घोटिरहेको।
चुले भएको थियो
त्यो आगो होला नि हेर हल्का।
लाउनु अलिकति पर्छ, धेरै पर्दैन, डढ्छ पछाडि। पाकिसक्यो उजा पानी हाल्दैन।
पाक्न त पाइसक्यो।
अँ भयो, डर आयो झन् यो गयो भने।
ल भइसक्यो लगभग अब एकछिनपछि। ल अब चाहिँ हल्का फुल्का धेरै कामहरू भ्यायो नि त।
धुने
अब हाम्रो भाइहरूले भाँडा माझ्दैछन्, यसरी मस्काउँदै यत्तिकै भएपछि त बुहारीलाई त कति सजिलो।
चाट्न क्यामेरा
बढाङ बुढुङ बढाङ बुढुङ हिँड्ने बम्बै चलिदिन्छ बम्बै
अलिक घोट न।
धडाङ धडाङ। ल खोल।
त्यो रातो पानी हेर न।
भयो यति भएपछि।
ओ छिटो आइज त।
भइसक्यो बिरयानी।
पदा पदा।
अरूहरूले पनि ल्यायो नि यो अन्डाहरू झिकेर खान सजिलो हुन्छ नि, तँलाई झिक्न मात्रै गाह्रो।
के यहाँ त पल्ले अलिअलि म यसमा प्याज
यसले त्यस्तो भएन। यति चाहिँ थप्दैन ल।
लाउन।
के
म यसमा
कस्तो रहेछ
त्यो मेरो बाटा थियो त,
यिनीहरू त सब औडा रहेछ नि त।
के भयो?
कसैले बाटा रहेछ, कसैले
कसले हो यो?
मेरो कुकरमा हालिदिनु त अहिले।
त्यो त्यसको।
ओए हाँस्छ।
आफै हाँस्यो।
खोइ कसको पावर ब्याङ्क हो?
मेरो हो।
रेलिङ दाइको।
त्यो राम्रो भयो, त्यो त पागल।
ल त्यो लिग एकजनाले छिटो।
ऊ त्यसलाई
हे लिग न जसले लिगे नि।
गोरेको हो।
लागि त्यही राख्न अलिक कस्तो तेरो बाटा खाइदिनु
सरी है,
स्मेल आयो।
पुलाउ जस्तो बास्ना आएको।
मेरो भाग्य स्पेसल आउँदैन।
यो मलाई यार कान्छी त ग्रेभी नै यता यता हालिदियो कि।
जाने होइन कि यसले घर।
बुढा मान्छे त।
अब खाने बेला आएर यो मिलेन।
अघि गर्दा पनि सुक्यो नि त। कोही एक पाउ हो।
हो त्यस।
लेग पिस सबकोमा पऱ्यो नि।
मेरोमा आएन।
हँ?
तेरोमा छ तल।
के गर्नु?
उयो अन्डाको त को कसकोमा अन्डा पऱ्यो?
त्यही त।
कान्छीमा पनि पऱ्यो।
परेको कान्छी हालिसक्यो।
परे होइन।
परे होइन।
त मासु र त्यो हावा हावा नबोल त।
जिस्काएको कि?
किन जिस्नु, हामी सिरियस हो।
हो, सिरियस हेर्न त, सिरियसको।
ऊ त्यसको हो कि।
ओके।
ल थप होला। समा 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 कतिवटा भयो?
दुईवटा, तिनवटा, चारवटा।
मेरो क्या लास्ट।
म त खाएँ।
खानाले त बनायो।
अन्डा नि हाल, अन्डा कतातिर छुट्यो मेरो।
ऊ त्यही छ अन्त।
हो त्यहाँ।
ल केटाहरू।
खै त्यो उस के भन्छ?
प्याज ल्याएँ।
भयो त्यो त्यो मेरो प्लेटहरू
प्याज।
ल भयो त गाइस।
ओ कान्छी पानी ल्याइज है।
त्यहाँ पछाडि।
कस्तो छ हाम्रो बिरयानी गाइस? भयो, पानी पिउन ला। मेरो छ है, अहिले थपेर खाऊ।
बेलुका फेरि भात खाने।
भयो।
त्यो बाजेले पनि खानुहुन्छ होला।
जुत्ता छ।
म घरमा चटनी खान्छु छ भने।
गोरे लेग पिस टोक त।
उयो टोक्छ।
बाबु हामी पुऱ्याइदिनु पर्ने त। कालु तिम्रो घर नि।
लेग पिस खान त नि, तल टोक त। रोक्यो अब यता हेर। यता हेर। गोरे लेग पिस टोक त फास्ट। बास।
कुखुरा लिएर गएको त्यो झिरमा पोल्दै खाँदै मलाई बोलाएको, मामा आउनुहोस् खानु। म खान्न, खानु खानु हजुरले घरमा नमानिकन खाऊ, म खान्न के हो र हो, म खान्न।
भेला गाइस। भाँडा त सक्यो, देखाइदियो त त्यो।
त्यो आइज आफै।
सक्यो।
सकेको पनि के देखाउने र? खाएको देखाएको त्यसरी खाएको छ।
कालो गेडी।
कालो गेडी।
मार्टिनहरू चाहिँ पोर्क खाएर बस्यो, हामी चाहिँ बिरयानी।
बाबु।
अहिले गइसकेको हड्डीलाई हड्डी पनि चपाउनु पर्छ क्या। यता चाहिँ हाम्रो बिरालोहरू छ।
पाँच आउने दुध लिनु त भाँडा मजाउनु।
दिने जस्तो बिर्यानी दा बाँकी रहेको।
देप्ची त सब लिएर जाऊ भनेको।
हेरे।
सारा अल्छी गरेर नि जान्न।
खाँदो है, देखि देखि नि जान्न क्या। मम्मीलाई लिन जानु पऱ्यो, फोन गरिदिने नै।
आज नि होइन, भिडियो बनाउन उता।
किन लजाएको र तिमी फेरि?
अब लजाउने बेला आयो नि त।
यो त लास्ट के यार।
केही भन्दैन, केही गर्दैन।
यसो बुहारीहरूले नि हेरोस्।
त्यो त भन्यो भने हाम्रो बुवा सुशील छ।
अँ खै फेरि एकचोटि ल। माझ्नुपर्छ गाइस। मेरो नि भाइहरूले माझेर सहयोग गर्दैका छन्। They are very very good.
थमेलमा फेरि घाँटीहरू भाँडा बाँध्यो।
माझ्नु यसरी नै हेल्प गर्नुपर्छ दाइहरूलाई क्या। भाइहरूलाई काम लगाउनुपर्छ कि केटा हो, जान्नुपर्छ यार।
चिन्ता नि लिएर जाँदै।
ल गाइस, आजको ब्लग चाहिँ यहीँ एन्ड गर्नुपर्छ। खाएर खाएर सक्यो डोड्याम गुडुम।
बाजेले बसाउनु।
यता बिरालोहरूले खाँदैछ, हल्का फुल्का टोकेर। यसरी घाम लागिरह अब। त्यही हो है त गाइस, बाई बाई।